आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल डेलीको कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रकाश बस्याल। आज पनि जनचासोसँग सम्बन्धित विषयमा कुराकानी गर्नका लागि उपस्थित भइसकेका छौँ। आज हामीले पछिल्लो समय नेपाल लगायत विकसित देशहरूमा देखा पर्न थालेको क्यान्सर रोगसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। हाम्रा खानपान, दैनिक क्रियाकलापले पनि क्यान्सर लाग्ने हामीले सुन्दै आएका छौँ। आखिर क्यान्सर के हो त? यसबाट बच्नका लागि हामीले के गर्नुपर्छ? यो विषयमा जानकारी लिनका लागि हामी Nepal cancer hospital and research centre Harisiddhi Lalitpur आइपुगेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि क्यान्सर रोग विशेषज्ञ एवं वरिष्ठ स्तन क्यान्सर सर्जन डाक्टर कपेन्द्र शेखर अमात्य हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरुवात गरौँ। डाक्टर साहब, स्वागत छ नेपाल डेलीमा।
नमस्ते।
हजुर, अघि नै मैले जानकारी गराइसकेँ, आज हामी क्यान्सरको विषयमा कुराकानी गर्दैछौँ। यहाँको अनुभवले क्यान्सरलाई कसरी हेरिरहनु भएको छ?
हजुर, क्यान्सर भन्ने बित्तिकै नि हैन हामीले के भन्छौँ भन्दाखेरि कुनै पनि आफ्नै कोशिकाहरूमा हैन एक प्रकारको केही परिवर्तन आउँछन् जसले गर्दाखेरि चाहिँ यो अनियन्त्रित रूपले वृद्धि हुन जान्छन् र यसले आफूसँगै वरिपरिका तन्तुहरूलाई चाहिँ आक्रमण गर्छन् र आफूभन्दा टाढा भएको अङ्गहरूमा पनि यसले आक्रमण गर्छन् भने यसलाई हामी क्यान्सर भन्छौँ है। सिम्पल हामीले अब सिम्पल हिसाबले हेर्दाखेरि भनौँ, आफ्नै आफ्नै घरको एकजना व्यक्ति बिग्रिएर घरलाई पनि बिगारेर सँगै घरलाई पनि घर बिगार्ने गयो भने चाहिँ एक प्रकारले क्यान्सर भनेको जस्तो चाहिँ त्यसरी पनि हामी लिन सक्छौँ है। तर क्यान्सरको मुख्य तिनवटा एकदम भयभीत कुराहरू के छ भन्दाखेरि, एक यो बढ्छ, दोस्रो यो सर्छ भन्दाखेरि स्तनको क्यान्सरहरू फेरि सरेर फोक्सोमा जाने, कलेजोमा जाने, हड्डीहरूमा जाने यिनीहरू हुन सक्छन् हैन। र अर्को कुरो भनेको चाहिँ उपचार गरिसकेपछि पनि कहिले कहिले चाहिँ यो फर्किन्छन् हैन। यही तिनवटा कुरालाई चाहिँ हामीले चाहिँ यो क्यान्सरको सबभन्दा भयावह पक्ष भनेर मान्छौँ।
हजुर, यहाँको अनुभवले पछिल्लो समयमा यसको वृद्धि चाहिँ कसरी पाउनु भएको छ?
हजुर, अब हामीले हाम्रो नेपालमा हैन अझसम्म पनि क्यान्सर कति छन् के छन् भनेर एउटा औपचारिक रूपमा पुष्टि हुन सकेका छैनन् हैन। र यसको लागि अब हामी पनि जिम्मेवार छौँ, सरकार पनि जिम्मेवार छौँ। किन भन्दाखेरि हामीले एउटा राम्रो डाटा राख्न सकेको छैनौँ र अझ एउटा एक प्रकारले भन्दाखेरि समग्र रूपमा हाम्रो नेपालमा डाटा छैन र यसको लागि पहलहरू हुन सुरु गरेको छन् जसले गर्दाखेरि सायद अर्को 4-5 वर्षमा हामी चाहिँ एउटा डाटा आउँछ होला। तर जुन रूपले अहिले हामीले क्यान्सर अस्पतालहरूमा हैन यो बिरामीहरूको इन्फ्लक्सलाई बढी देखिरहेको छौँ, त्यो हिसाबले हेर्दाखेरि त हो पक्का पनि क्यान्सर चाहिँ अलिकति बढेको छ, तर कुन रूपले बढेको छ त्यो अहिले भन्न सकेको छैनन्। अब ग्लोबोकन भन्ने एउटा डाटा छ, त्यो अनुसार हेर्ने हो भने चाहिँ वर्षेनी नेपालमा लगभग 40 देखि 50 हजारजना मान्छेहरूलाई चाहिँ क्यान्सर लाग्छन् भनेर भन्ने छ हैन। त्यसमध्ये पनि स्तन क्यान्सर चाहिँ लगभग 5,000 जनालाई लाग्छ भन्ने छ हैन। तर हाम्रो हस्पिटलको डाटाहरू हेर्ने, नेपालभरिका ठुला अस्पतालहरूमा जहाँ क्यान्सरको ट्रिटमेन्टहरू हुन्छ त्यो हिसाबले हेर्ने हो भने चाहिँ लगभग लगभग 2 देखि 3 हजारजना व्यक्तिहरूले चाहिँ वर्षेनी नेपालमा चाहिँ क्यान्सरको उपचार लिइरहेका छन्।
हजुर, यो क्यान्सर रोग लागेको चाहिँ कसरी थाहा पाउने?
हजुर, अब क्यान्सर रोग लागेको कसरी थाहा पाउने भन्दाखेरि पनि अझ हामी के भन्छौँ भन्दाखेरि क्यान्सरको एउटा सबभन्दा नराम्रो कुरो के छ भने जब यो प्रारम्भिक अवस्थामा हुन्छ यसको केही सिम्टम्स हुँदैन, तर जब सिम्टम आउँछ त्यो बेलामा प्रायः अलि ढिलो भइसकेको हुन्छन्। तर हामी सोच्छौँ नि के भयो भने क्यान्सर भएको शङ्का गर्ने भन्छ, जब के हुन्छ त्यो बेलामा चाहिँ धेरै ढिलो भइसकेको हुन्छन्। अब यस्तो बेलामा चाहिँ हामी के भन्छौँ भन्दाखेरि सकभर वर्षमा एकचोटि चाहिँ शारीरिक परीक्षण गराउनु हैन, क्यान्सरलाई मध्यबिन्दु राखेर हैन गराउनु पर्यो भने चाहिँ नि हैन हामीले सायद क्यान्सरको प्रारम्भिक अवस्थामा धेरै कुरा पत्ता लगाउँछौँ। तर अब क्यान्सर लागिसकेपछि हुने कुराहरूमा चाहिँ जस्तै कि निको नहुने खोकीहरू छन् हैन, इन्द्रियहरूबाट रगत निस्किने हैन, यो के भन्दाखेरि हाम्रो यो घाउहरू निको नहुने, ठुलो हुँदै जाने हैन, एक प्रकारले शरीरमा गाँठा गिठाहरू आउने हैन, र यो दिसापिसाब नलीहरूबाट उ गर्ने, खान नसक्ने, निल्न गाह्रो हुने, यिनीहरू सबै कुराहरू चाहिँ क्यान्सरको लक्षणहरू हुन सक्छन्। तर यो भन्दैमा सबैलाई क्यान्सर भएको होइन हैन, तर योहरू कुनै पनि शरीरमा केही परिवर्तन आएछ भने एकचोटि डाक्टर कहाँ गएर परीक्षण गराउनु चाहिँ जरुरी छ।
हजुर, यहाँ वरिष्ठ स्तन क्यान्सर सम्बन्धी तपाईँको दखलता छ। यो स्तन क्यान्सर पनि अहिले पछिल्लो समयमा नेपालमा धेरैलाई देखेको कुरा तपाईँले भन्नुभयो। यो महिलालाई मात्र नभई पुरुषलाई पनि लाग्छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। यो यसबारे पनि प्रश्न पारिदिनुहोस् न।
स्तन क्यान्सर चाहिँ मैले अघि नै भने जस्तै लगभग लगभग नेपालमा चाहिँ वर्षेनी 5000 जना दिदीबहिनीहरूलाई हुन्छ भन्ने एउटा मान्यता छ। तर अघि नै भने जस्तै हस्पिटलको आँकडा हेर्ने भने चाहिँ वर्षमा लगभग 2-3 हजार जनालाई चाहिँ हामीले नेपालमा चाहिँ उपचार भइरहेको छ। अब यो हिसाबले हामीले हेर्ने हो भने चाहिँ नेपालमा स्तन क्यान्सर चाहिँ बढेको चाहिँ हो। पहिलाको अब लगभग 4-5 वर्ष अगाडि, 5-6 वर्ष अगाडिको हिसाब हेर्ने भने लगभग 1500देखि 2000 जना व्यक्तिहरूले चाहिँ नेपालमा स्तन क्यान्सरको लागि ट्रिटमेन्ट पाइरहेको थिएन। तर यो हिसाबले पनि बढ्न चाहिँ बढेको छ होइन। र हाम्रो नेपालको स्तन क्यान्सर र अरू ठाउँमा स्तन क्यान्सर अलिकति भिन्न छन्। नेपाल र यो हाम्रो यो नेपाल भेगहरूमा भनौँ न होइन। अब विदेशमा अमेरिका, युरोपहरूमा हेर्ने हो भने चाहिँ स्तन क्यान्सर लाग्ने उमेर भनेको 50 वर्षभन्दा माथि, 50-60 वर्षभन्दा माथिका दिदीबहिनीहरूलाई सबभन्दा बढी लाग्छन्। तर नेपालमा चाहिँ लगभग 40देखि 50 वर्षका उमेरका दिदीबहिनीहरूलाई सबभन्दा धेरै स्तन क्यान्सर देखिरहेका छन् होइन। त्यो भएकोले चाहिँ यो उमेर भनेको फेरि कस्तो भन्दाखेरि हाम्रो समाजमा भयो, घरमा भयो, सबभन्दा योगदान दिने समय हो। त्यो भएकोले यो बेलाको मान्छेहरूलाई चाहिँ सबभन्दा बढी प्रभावित भइरहेछ भने अर्को एउटा भयभीत पक्ष के छ त भन्दाखेरि लगभग 25%हरू चाहिँ 40 वर्षभन्दा मुनिकाहरूलाई देखिरहेको छन्। भन्दाखेरि हाम्रो नेपालमा स्तन क्यान्सर अरू देशमा भन्दा होइन, अरू ठाउँहरूमा भन्दा अलिकति हामी अर्ली छौँ, यङ्गर एजमा चाहिँ हामीलाई स्तन क्यान्सर हुने देखिरहेको छन्। यसबाहेक विदेशमा चाहिँ हामीले भन्छौँ कि 8 जना मध्ये 1 जना महिलालाई चाहिँ स्तन क्यान्सर भएको मानिन्छ भने नेपाल, इन्डियाहरूमा चाहिँ हाम्रो मान्यता के छ भने लगभग 20 जना मध्ये 1 जनालाई हुन्छन्। यो हिसाबले त हामी अझ लक्की नै भन्छौँ। तर कुरो के छ त भन्दाखेरि विदेशमा चाहिँ स्तन क्यान्सर चाहिँ अर्ली स्टेजमा पत्ता लाग्ने चाहिँ लगभग लगभग 70, 80, 90%हरू हुन्छ भने नेपालमा चाहिँ लगभग लगभग 40-50%लाई मात्र हामीले प्रारम्भिक अवस्थामा पत्ता लगाउँछौँ। अधिकांशहरू चाहिँ अलिकति ढिलो, हामी भन्छौँ थर्ड स्टेज, फोर्थ स्टेजहरू भएकोहरूलाई चाहिँ हामीले धेरै पाइरहेका छौँ।
हजुर, यो स्टेज पनि भन्नुभयो, यो स्टेज भनेको चाहिँ के हो?
स्टेज भनेको चाहिँ के भन्दाखेरि यो कुनै पनि क्यान्सर चाहिँ यो कुन अवस्थामा छ त होइन। प्रारम्भिक अवस्थालाई हामीले 0 या त 1 स्टेजहरू भन्छौँ। स्तन क्यान्सरमा हामी 0 स्टेज भन्छौँ होइन, 0, 1 स्टेज भन्छौँ, 2 स्टेज भन्छौँ र मध्य बिचमा परेकोहरूलाई चाहिँ 2 स्टेज, 3 स्टेजहरू भन्छौँ भने 3 स्टेज, 4 स्टेजमा भइसकेकोहरूलाई चाहिँ हामीले अलिकति लेट भन्छौँ नि होइन, अलिक ढिलो छिपिसकेको क्यान्सर भनेर चाहिँ पहिचान हुन्छ।
हजुर, र सम्भावना जुन तपाईँले ढिलो भन्नुभयो छिपिसकेको, त्यो अवस्थामा चाहिँ क्यान्सर निको हुने सम्भावना के कस्तो रहन्छ?
अब हामीले स्तन क्यान्सरलाई नै लिउँ न होइन। स्तन क्यान्सरलाई हामीले अघि मैले भने कि 0, 1 स्टेजहरूमा भयो भने लगभग 95 to 100% मान्छेहरूलाई चाहिँ हामीले क्योरतिर लान सक्छौँ भन्दाखेरि उहाँहरूलाई चाहिँ स्तन क्यान्सरबाट मुक्त गराउन सक्छौँ। जबकि फर्स्ट स्टेज, सेकेन्ड स्टेजहरूमा हुँदाखेरि 80%हरूलाई चाहिँ हामीले चाहिँ क्योरमा लान सक्छौँ। थर्ड स्टेजमा हुँदाखेरि एकैचोटि झरेर हामी 50देखि 60%लाई मात्र हामीले क्योर गर्न सक्छौँ। अझ फोर्थ स्टेजमा भएकोलाई चाहिँ 10देखि 15%लाई मात्र हामीले चाहिँ क्योर निको पार्न सक्छौँ। भन्दाखेरि जब 0 स्टेजमा हुँदाखेरि हामीले 90 to 100% मान्छेहरूलाई ठिक गर्न सक्छौँ भने फोर्थ स्टेजमा हुने बित्तिकै 90 to 100, 90 to 80 to 90% मान्छेहरू, 85 to 90% मान्छेहरू त ज्यान गुमाउँछन् होइन। त्यो भएकोले जब हाम्रो जस्तो देशमा जहाँ चाहिँ हाम्रो स्रोत साधनहरू कम छ, भनौँ न इकोनोमिकली हामी ढिलो छौँ, पछि छौँ, त्यो अवस्थामा चाहिँ हामीले गर्न सक्ने एउटा इम्पोर्टेन्ट कुरो भनेको चाहिँ यसलाई समयमै एकदम प्रारम्भिक अवस्थामा पहिचान गर्नु नै हो।
हजुर, र अझै पनि नेपालका कतिपय ठाउँहरूमा यस्तो छ कि कतिपयलाई मलाई क्यान्सर लागेको हो भन्ने कुरै थाहा छैन, अघि पनि हामीले कुरा आइसकेको छ, अझै अज्ञान छन् भनेर। त्यस्तो अवस्थामा हामीले चाहिँ कसरी चाहिँ अब व्यक्तिले चाहिँ मलाई चाहिँ क्यान्सर लाग्यो भनेर सामान्य कुराहरू त्यस्तो छ कि छैन त्यो थाहा पाउने माध्यमहरू?
हजुर, अब यस्तो छन्, हामीले यसको लागि त एउटा जनचेतना नै जगाउनु एकदम जरुरी छन्। जस्तै आजको सायद हाम्रो यो इन्टरभ्यू पनि यही जनचेतना जगाउनुको एउटा एकदमै महत्त्वपूर्ण भूमिका हो। यसबाहेक पनि अर्को कुरा के छ त भन्दाखेरि हामीले क्यान्सरको यो जनचेतनालाई चाहिँ एकदमै तल्लो स्तरसम्म लानुपर्नेछ। यसको लागि हामी के गर्न सक्छौँ त भन्दा धेरै कामहरू गर्न सक्छौँ। जस्तै कि सिम्पल कुरा भनेको हामीले हाम्रो पाठ्यक्रमको एउटा विषयमा क्यान्सर राखिदिनुहोस्, जसले गर्दाखेरि नेपालको हरेक बच्चाहरू स्कुलमा गएर पढिरहेको हुन्छन्, उसलाई क्यान्सरको जनचेतनाको बारेमा यो कुराहरू उसले पढ्छन्, जुनलाई चाहिँ लिएर चाहिँ उसले घर जान सक्छन्। घर गयो भने उसले घरमा सेयर गर्न सक्छन्, जसले गर्दाखेरि चाहिँ सायद हामीले क्यान्सरको अगाडि पहिचान गर्न सक्छौँ। एउटा प्रारम्भिक कुरा यो हुन सक्छन्। र जुन जस्तै कि हाम्रो नेपालले एउटा एकदमै राम्रो काम के गरेको छ भने खोपमा गरेको छन्। खोप लगाउनलाई चाहिँ मान्छेहरू गाउँ गाउँमा पुगिरहेको छन् भने त्यसको खोपकै साथसाथैमा त्यसमा क्यान्सरको केही कुराहरू राखेर हामीले गाउँ गाउँमा लान सक्यौँ भने पनि यो अर्को एउटा पनि उपलब्धि हुन सक्छन्।
हजुर, मैले भन्न खोजेको व्यक्तिले आफूले चाहिँ महसुस चाहिँ कसरी गर्न सक्छ मलाई क्यान्सर लाग्यो भनेर?
हजुर, यसको लागि चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ क्यान्सर भन्ने रोग छ भन्ने नै एउटा अवेर हुनु पर्यो, होइन? क्यान्सर हुने रोग छ भन्ने अवेर हुनु पर्यो। र त्यसको साथसाथै अहिले जस्तो कि सरकारले एउटा अब स्वास्थ्यको एउटा बिमाको रूपमा सञ्चालनहरू गरिरहेछन्, त्यो बेलामा चाहिँ हरेक वर्ष एउटा चाहिँ होइन सिम्पल टेस्टहरू गर्न सकिन्छन्, धेरै खर्च लाग्ने टेस्टहरू छैनन्। जस्तै कि छातीको एक्सरेहरू गर्न सकिन्छन्, पेटको भिडियो एक्सरे गर्न सकिन्छन् र अर्को कुरो भनेको अब दिशामा एउटा परीक्षण गर्न सकिन्छन् जसलाई चाहिँ हामीले अकल ब्लड भन्छौँ। धेरै विदेशहरूमा चाहिँ यसलाई मान्दैन, तर नेपालमा चाहिँ यसलाई चाहिँ हामीले यसलाई युज गर्न सक्यो भने राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। जस्तै कि अकल ब्लड भन्ने टेस्ट चाहिँ कस्तो भने मुखदेखि मलद्वारसम्म कुनै पनि ठाउँमा एक थोपा रगत पनि भयो भने दिशामा देखिन्छ, होइन? यो एउटा सेन्सिटिभ टेस्ट हो, होइन? तर यसले चाहिँ धेरै कुराहरू घाउ छ भन्ने बताउँछ, क्यान्सर भन्ने बताउँदैन। तर त्यो पोजिटिभ आउन साथै हामीले अरू उपचारहरूको लागि अगाडि जानु चाहिँ सजिलो हुन्छ। र सिम्पल कुरा के भन्दाखेरि क्यान्सरको यो जुन लक्षणहरू हामी भनिरहेछौँ नि, होइन, यो सबै जस्तो प्रायः जस्तो चाहिँ ढिलो अवस्थामा पत्ता लाग्ने कुराहरू हुन् कि। अब यसलाई प्रारम्भिक अवस्था, किनभने क्यान्सरलाई हामीले प्रारम्भिक अवस्थामा पत्ता लगायो भने यसलाई निको पार्न सक्छौँ। हाम्रो उद्देश्य भनेको चाहिँ क्यान्सर पत्ता लगाउनुभन्दा पनि प्रारम्भिक अवस्थामा पत्ता लगाउनु एकदमै जरुरी छ, होइन? त्यो भएकोले हाम्रो शरीरमा कुनै पनि परिवर्तन आयो, होइन, अघि नै भनेको जुन लक्षणहरू छन् यिनीहरू आयो भने त तुरन्त जानु परिहाल्यो। तर पनि त्यसबाहेक पनि हामीले हाम्रो परिवारलाई वर्षमा एक दिन, होइन, एउटा केही एक दिनमा चाहिँ सक्छ यो स्वास्थ्य परीक्षणहरू गराउन सक्यो भने चाहिँ हामीले धेरै नै लाभ हुनेवाला छ।
हजुर, र तपाईँ कहाँ यहाँ आउने बिरामीहरू, स्तन क्यान्सरका जो बिरामीहरू हुनुहुन्छ उहाँ चाहिँ कस्तो कस्तो अवस्थामा आइरहनु भएको छ त्यो पनि बताइदिनुहोस् न।
हामी कहाँ यहाँ स्तन क्यान्सरको लागि आउने बिरामीहरू चाहिँ दुई ग्रुप छन्, एउटा चाहिँ सहरी भेगका, एउटा चाहिँ गाउँ भेगकाहरू हुन्छन्, होइन। सहरी भेगका प्रायः जस्तो चाहिँ स्तनमा सानो गिर्खा लिएर पनि आएको हुन्छन्, किनभने सायद हजुरहरूको मद्दतहरूले गर्दाखेरि नेपालमा चाहिँ सहरी भेगहरूमा चाहिँ स्तन क्यान्सरको चाहिँ एक प्रकारले अवेरनेस अलि धेरै नै भएको छन्, जसले गर्दाखेरि स्तनमा केही पनि परिवर्तन आयो भने आउनेहरू धेरै नै छन्, होइन। तर अर्को कुरो के भन्दा स्तनमा आएको 80% गिर्खाहरू चाहिँ क्यान्सर होइन फेरि, होइन। तर जे भने यसले गर्दाखेरि चाहिँ हाम्रो धेरै दिदीबहिनीहरूले चाहिँ आएर परामर्शहरू गरिराख्नु भएको छन्। र त्यसबाहेक अर्को भनेको चाहिँ गाउँ भेगकाहरू, उहाँहरू चाहिँ प्रायः अझ पनि हामी कहाँ चाहिँ अलिकति ढिलै भएर आउँछन्। स्तनमा घाउ भएको, गिर्खा एकदम ठुलो भएको, दुखिएको या त मुन्टाबाट पिपहरू रगतहरू आएको अवस्थामा आउनेहरू चाहिँ अझ धेरै नै छन्।
हजुर, उहाँहरूले चाहिँ खास तपाईँहरूसँग कस्ता कस्ता कुराहरू गर्नुहुन्छ, जुन लक्षणहरू आफूलाई देखाएको कस्तो खास कस्तो कस्तो लक्षण देखिएको चाहिँ बताउनु भएको छ?
प्रायः चाहिँ स्तनमा गिर्खा आएकै नै हो, होइन। स्तन क्यान्सरको सबभन्दा कमन लक्षण भनेको स्तनमा गिर्खा आउनु हो र प्रायः जसो यो गिर्खा दुख्दैन र जब दुख्छ यसले सायद कहिलेकाहीँ तलको मसल्सहरूलाई या त छालालाई चाहिँ आक्रमण गरिसकेको हुन्छन्, होइन, या त त्यसमा केही इन्फेक्सन्सहरू भएको हुन सक्छन्। तर सबभन्दा प्रारम्भिक अवस्थामा आउने प्रायः जस्तोहरूले चाहिँ स्तनमा गिर्खा लिएर आएको हुन्छन् र त्यसबाहेक कहिलेकाहीँ यो के भन्छ मुन्टाबाट पिप आउने, रगतहरू आउने, मुन्टा गाडिन जानु, छाला चाहिँ एक प्रकारले सुन्तलाको छाला जस्तो हुन जानु यिनीहरू, र कहिलेकाहीँ चाहिँ काखीमा गिर्खा आएर या त घाँटीमाथि गिर्खा आएर पनि आउने गर्छन् स्तन क्यान्सरको लागि।
हजुर, जुन तपाईँले दुख्दैन पनि भन्नुभयो, नदुखिसकेपछि त थाहा पाउन पनि मुस्किल पर्यो होइन, यसले झन् एउटा समस्या निम्तायो होइन, यसबाट चाहिँ हामीले कसरी सचेत रहने?
यसको लागि चाहिँ हामीले भन्दा पनि मेन कुरा कस्तो छ भन्दाखेरि संसारमै धेरै कम क्यान्सर, 4-5 वटा क्यान्सर छन् जसलाई चाहिँ हामीले स्क्रिनिङ गर्न मिल्छ भन्छौँ। स्क्रिनिङ भनेको के त भन्दाखेरि हुन अगावै या त एकदम प्रारम्भिक अवस्थामा पत्ता लगाउने, त्यसलाई स्क्रिनिङ भन्छौँ। यसको लागि गर्ने भनेको चाहिँ हाम्रो घरबाटै सुरु हुन्छ। नम्बर 1, हाम्रो दिदीबहिनीहरूले हरेक महिनाको एक पटक महिनावारी भएको पहिलो हप्तामा भनौँ न, 1 गते महिनावारी भयो भने 7 गतेतिर आफ्नो स्तनको परीक्षण आफै गर्ने, नम्बर 1 कुरा, होइन। यो कसरी गर्ने, यो धेरै कुराहरू इन्टरनेटहरूमा पनि छ र हाम्रो अहिले जुन एक प्रकारले हामीले यो जुन स्तन क्यान्सरको ड्राइभहरू गरिरहेको छौँ त्यसमा प्याम्पलेटहरू पनि टन्नै छन्, होइन। यो पत्ता लगाउन सकिन्छ।
हजुर, केही सामान्य कुराहरू राखिदिनुहोस् न।
एउटा यो भयो आफ्नो स्तन आफैले परीक्षण गर्ने, होइन। त्यसपछि दोस्रो कुरो भनेको चाहिँ वर्षमा एकचोटि या त 2 वर्षमा एकचोटि चाहिँ स्वास्थ्यकर्मीलाई एकचोटि परीक्षण गराउने। तेस्रो कुरो भनेको चाहिँ 40 वर्षभन्दा माथिका दिदीबहिनीहरूले चाहिँ वर्षमा एकचोटि म्यामोग्राम या त म्यामोग्राम नभएको ठाउँमा चाहिँ अल्ट्रासाउन्ड गराउने। यो तिनवटा कुराहरू गऱ्यो भने चाहिँ हामीले स्तन क्यान्सरलाई प्रारम्भिक अवस्थामा पत्ता लगाउन सक्छौँ, होइन। यही तिनवटा मात्र माध्यम हो जसले गर्दाखेरि चाहिँ हामीले स्तन क्यान्सरलाई चाहिँ प्रारम्भिक अवस्थामा पत्ता लगाउन सक्छौँ र यसलाई हराउन सक्छौँ।
हजुर, अब यसको उपचार शैली अथवा पद्धति चाहिँ कसरी गरिन्छ?
हजुर, उपचारमा चाहिँ हामीले मेन तिनवटा खम्ब भन्छौँ, होइन।
नम्बर 1 त एउटा शल्यक्रिया छ जसलाई चाहिँ अपरेसन भन्छौँ। दोस्रोमा चाहिँ हामीले किमोथेरापी भन्छौँ। किमोथेरापी भनेको इन्जेक्सनबाट चाहिँ क्यान्सर विरुद्धको औषधिहरू दिनु। तेस्रो भनेको चाहिँ हामीले रेडियोथेरापी भन्छौँ। रेडियोथेरापी भनेको चाहिँ विकिरण दिएर चाहिँ यसको उपचार गर्ने। यसबाहेक अरू उपचारहरू छन् जस्तो कि हर्मोन थेरापी, टार्गेट थेरापीहरू भन्छौँ। तर मेन यही तिनवटा उपचारको कम्बिनेसनलाई चाहिँ हामी स्तन क्यान्सरको उपचार भन्छौँ। अब यसमा प्रारम्भिक अवस्थामा आएको क्यान्सरहरूलाई चाहिँ हामीले पहिला अपरेसन गर्छौँ। अपरेसन गरिसकेपछि अनि त्यसपछि किमोथेरापी दिन्छौँ, या त कसै कसैलाई एकदम प्रारम्भिक अवस्थामा आयो भने किमोथेरापीहरू पनि दिनुपर्ने हुन्छन्। त्यसबाहेक अलिकति नानी होइन, त्यसपछि अलिकति ढिलो अवस्थामा आएको बिरामीहरूलाई चाहिँ हामीले यो तिनटै पद्धति पनि अपनाउनु पर्ने हुन सक्छन् होइन, यिनीहरू हुन्छन्। र यसबाहेक चाहिँ कस्तो भन्दाखेरि स्तन क्यान्सरको उपचारमा अहिले अपरेसन भनेर चाहिँ पहिला के भनाइ हुन्थ्यो, मान्छेहरूलाई के एउटा भ्रम हुन्थ्यो भन्दाखेरि क्यान्सरको उपचार भन्ने बित्तिकै स्तन पुरा काट्ने भन्ने हुन्थ्यो होइन। तर आजकल त्यो छैन। हामीले हेरेर स्तनलाई चाहिँ बचाउन सक्छौँ होइन, जसलाई चाहिँ हामीले ब्रेस्ट कन्जर्भिङ सर्जरी भन्छौँ। र यसलाई पनि हामीले अहिले यो प्लास्टिक सर्जरीसँग मर्ज गरेर नयाँ प्रविधि आएको छन् जसलाई चाहिँ हामीले अङ्कोप्लास्टिक ब्रेस्ट सर्जरी भन्छौँ। त्यो भन्नाले के त भन्दाखेरि स्तन पनि जोगाउने, यसको साथसाथै स्तनको आकार, यसको सौन्दर्य र यसको यो सेन्सिटिभिटी भन्छ, टचहरूमा जस्तो सेन्सेसनहरू हुन्छ नि त्यसलाई पनि बचाउने भन्छौँ, जसलाई चाहिँ हामीले अङ्कोप्लास्टिक ब्रेस्ट सर्जरी भन्छौँ। जसले गर्दाखेरि चाहिँ स्तन क्यान्सर हुने बित्तिकै मान्छेले आफ्नो स्तन गुमाउनु नपरोस्, स्त्रीले स्त्रीत्व गुमाउनु नपरोस् भन्ने छ। यसबाहेक अब त्यसपछि चाहिँ हामीले आउने उहाँलाई किमोथेरापी, रेडियोथेरापीहरू हेरेर मिलाएर गरेर चाहिँ उहाँलाई चाहिँ यो रोगबाट मुक्त गर्न सक्छौँ।
अनि डाक्टर साहब, अब हामीले यो क्यान्सरलाई लाग्नै नदिन चाहिँ हामीले चाहिँ के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ?
हजुर, यो चाहिँ एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले। अघि हामी के भन्छौँ भन्दाखेरि संसारमा जति क्यान्सर लाग्छ नि त्यसलाई चाहिँ हामीले आफ्नो खानपानहरू, आफ्नो रहनसहनहरू, आफ्नो तौरतरिका बदल्यो भने चाहिँ नि होइन, हामीले एक तिहाई क्यान्सर चाहिँ हामी हुनबाटै रोक्न सक्छौँ। त्यो भनेको स्वच्छ खानु पर्यो, पौष्टिक आहारहरू गर्नु पर्यो, धुम्रपान मद्यपान गर्नु भएन, शारीरिक व्यायामहरू गर्नु पर्यो र योहरू गऱ्यो भने चाहिँ एक तिहाई क्यान्सरबाट चाहिँ हामी मुक्त हुन सक्छौँ भन्छौँ। अर्को एक तिहाई चाहिँ हामी अवेर भयो भने चाहिँ हामीले प्रारम्भिक अवस्थामा पत्ता लगाउन सक्छौँ। जस्तै कि अघि नै मैले भने नि, वर्षेनी एकचोटि एउटा स्वास्थ्य परीक्षणहरू गर्ने, यिनीहरू गऱ्यो भने हामीले एक तिहाई क्यान्सर चाहिँ प्रारम्भिक अवस्थामा पत्ता लगाउन सक्छौँ। त्यही एक तिहाई क्यान्सर हो जुन चाहिँ अलिकति हामीले चाहिँ अलिक खतरा छ भन्छौँ, जुन चाहिँ अलिक बढी आक्रामकहरू हुन्छ, त्यसको लागि चाहिँ ट्रिटमेन्ट नै बेस्ट हुन्छन्। त्यसैले हामीले एक त हामीले खानपानलाई गर्नु पर्यो होइन, मिलाउनु पर्यो। त्यो भन्दैमा अब यसमा अब कस्तो खानपान छ त्यो पनि कुराहरू हुन्छन्, कस्तो आइरहेछन्, आफ्नो आफ्नो वातावरणहरू यिनीहरू सबैलाई परिवर्तन गर्नुपर्छ। र त्यो सँगसँगै अर्को कुरो भनेको चाहिँ जुन हामीले खाने सिस्टम भनौँ न होइन, टाइममा खाना खानु पर्यो होइन, यो हामीले मसलादार कुराहरू कम गरौँ होइन, पोलेको कुराहरू कम गर्ने होइन, स्वच्छ खाने होइन, पानीहरू धेरै खाने, जाँड रक्सी चुरोटहरू सेवनहरू नगर्ने। किनभने चुरोट एउटा मात्र माध्यम कुरा हो जसलाई चाहिँ अहिलेसम्म पनि यसले क्यान्सर गर्छै गर्छ भन्ने चाहिँ होइन एकदमै किटान गर्न सकिने एउटा कारक तत्त्व चाहिँ त्यो हो होइन। त्यसबाहेक अर्को भनेको चाहिँ शारीरिक व्यायामहरू गर्ने। अझ स्तन क्यान्सरमा भन्दाखेरि चाहिँ अलिक मोटापन बढी भएको मान्छेहरूलाई चाहिँ स्तन क्यान्सर बढी देखिन्छ भनेर भन्छ। र अर्को कुरो चाहिँ जसको घरमा एक प्रकारले एक या बढी स्तन या त कुनै क्यान्सरका बिरामीहरू छन्, उहाँहरूले चाहिँ स्तन क्यान्सर या त अरू क्यान्सरहरूमा चाहिँ एकदमसँग ध्यान दिनुपर्छ र वर्षेनी चेकअप गर्नु एकदमै अनिवार्य नै छ।
हजुर, यो त अब लाग्नै नदिनुको लागि, अनि त्यसपछि यो क्यान्सर लागिसकेपछि बिरामीहरूको लागि पनि धेरै कुराबाट के खाना हुने, यो खाना नहुने भनेर धेरै कुराहरू आइरहेका हुन्छन् इन्टरनेटहरूमा, त्यो पनि हामी देख्छौँ। अब ठ्याक्क अब हस्पिटलको सेन्सबाट अब कसरी के के कुरा खाने, के कुरा नखाने त्यो पनि प्रश्न पारिदिनुहोस् न।
मेरो त एउटै मात्र सुझाव छ नि, हेर्नुहोस् है, भनेको पौष्टिक आहार खानु हो होइन। यसमा हाम्रो कस्तो भन्छ भन्दाखेरि कतिजनाले हामीले मतलब हेऱ्यो भने मासु नखानु भन्छन्, कहिले के नखानु भन्छन्। तर के भन्दाखेरि जुन खानेकुराहरूले तपाईँलाई क्यान्सर गर्ने भनेको चाहिँ लगभग खाएको 5-10 वर्ष, 10-15 वर्ष पछिको लागि हो। तर जसलाई क्यान्सरहरू भइसकेको छ उहाँहरूले एउटा इम्पोर्टेन्ट कुरो भनेको यो रोगसँग लड्नलाई इम्युनिटी एकदमै धेरै चाहिन्छ, जसको लागि चाहिँ पौष्टिक आहार एकदमै जरुरी छ। पौष्टिक आहार खानुपर्छ, टाइममा खाना खानुपर्छ होइन, र सकभर यो जुन यो कारक तत्त्वहरूबाट चाहिँ अलिकति टाढा रहने, जस्तै कि जाँड रक्सी चुरोटहरू भयो, यिनीहरूबाट चाहिँ टाढै रहनुपर्छ होइन, जसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एउटा स्वस्थ लाइफ चाहिँ जिउन सकिन्छ।
हजुर, अब भने लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ यहाँको के छ सल्लाह?
मेरो सल्लाह चाहिँ एउटै मात्र छन् है, हामीले हाम्रो आफूलाई र आफ्नो प्रियजनहरूलाई चाहिँ होइन एउटा यो क्यान्सर मुक्त लाइफ दिनको लागि चाहिँ हामी नै जिम्मेवार छौँ होइन। यसको लागि के त भन्दाखेरि हाम्रो खानपिनहरू बदलौँ र वर्षमा एकचोटि होइन हामीले धेरै कुराहरू, धेरै पैसाहरू नचाहिने कुराहरूमा धेरै खर्च गरेर हुन्छौँ, तर वर्षमा एकचोटि केही अलि पैसा खर्च गरेर आफ्नो स्वास्थ्य परीक्षण गऱ्यो भने चाहिँ यो क्यान्सरलाई चाहिँ हामी एकदम प्रारम्भिक अवस्थामा पत्ता लगाउन सक्छौँ र पत्ता लगाएर यसलाई चाहिँ हराउने एउटै मात्र उपाय भनेको यही नै हुन्। किन भन्दाखेरि क्यान्सर जति अगावै हामीले पहिचान गर्छौँ त्यति नै यसको उपचार पनि राम्रो हुन्छ, अर्को भनेको खर्च पनि कम हुन्छ र जति ढिला पत्ता लगाउँछौँ यसको उपचार त्यति नै जटिल हुन जान्छ र खर्च पनि बढ्न जान्छन्। त्यसैले क्यान्सरलाई हराउने एउटै मात्र उपाय भनेको चाहिँ प्रारम्भिक अवस्थामा पत्ता लगाउनु हो।
हुन्छ सर, फेरि पनि हाम्रा दर्शकहरूको सुझाव अनुसार पुनः फेरि तपाईँसँग अर्को कार्यक्रममा कुराकानी गर्ने नै छौँ। आफ्नो व्यस्त अनि महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर सर।
आदरणीय दर्शकबिन, आज हामीले पछिल्लो समय नेपालमा विकराल रूप लिँदै गरेको क्यान्सरसँग सम्बन्धित रहेर Nepal cancer hospital and research सेन्टरका स्तन क्यान्सर सर्जन डाक्टर कपेन्द्र शेखर अमात्यसँग कुराकानी गर्यौं। तपाईलाई आजको कुराकानी कस्तो लाग्यो? थप हामीले छुटाएका विषय कुनै छन् भने हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। क्यामेरा पर्सन साजन मगैयाको साथका लागि विशेष आभार प्रकट गर्दै म प्रकाश बस्याल पनि बिदा हुन्छु। नमस्कार।